जोस्
त्यो जुम पनि
यस्तो के मेरो छोरा बिहानै निस्केर जस्तै अवस्थामा नाङ्गै आएर उभिदिए पनि हुन्थ्यो भन्नुहुन्थ्यो क्या। त्यही भएर खासै बाजे अहिले अन्तिम स्थितिमा हुनुहुन्छ नि त, त्यही भएर फर्किन
बुवा तपाईँको हजुर बुवाको ठुलो इच्छा
इच्छा नै त्यही छ बाजेको। जे पहिले अब त्यति बेला त बाजे तगडै हुनुहुन्थ्यो, राम्रै हुनुहुन्थ्यो। त्यति बेला पनि उसले जहिले भन्नुहुन्थ्यो नाङ्गै बिहान आएर ढोकामा उभिदिए पनि हुन्थ्यो भन्नुहुन्थ्यो क्या। अनि अहिले बाजे यस्तो स्थितिमा हुनुहुन्छ। अब जे हो भने अहिले बाजेलाई खाँचो भनेको बाउको छ नि त, बुवाको। अनि अन्तिम हजुर अहिले बुवाको यस्तो स्थिति छ।
अन्तिम अवस्था घिसी भइरहेको त्यो क्यारकेर नगर्नु।
अनि अरू भन्दा नि अब हामी त अब अहिले छोराहरू छौँ, अब बुहारी ल्याउँछौँ, पछि कस्तो के हुन्छ त्यो पछि नै देखिन्छ। अब मम्मीको म पछि बुढा चाहिने भनेको बुढाबुढी सहारा भनेको त बुढाबुढी हो नि त। बाउले त्यो चाहिँ सोचिदिनु पऱ्यो क्या।
कति कति निष्ठुरी बुवा के
त्यही त अब यत्रो वर्ष त उता बस्नुभयो होइन, अहिले यो भिडियो हेर्नुहुन्छ भने प्लिज एकचोटि आइदिनुहोस्। बाजे अहिलेसम्म जिउँदै हुनुहुन्छ होइन, बाजे अहिले लास्ट स्थितिमा हुनुहुन्छ, आइदिनुहोस् भन्न चाहन्छु। त्यही हो, अरू केही भन्नु।
कति दुःख पाएर बसेको छ बाजे।
बाजेले हुर्काउनु भयो,
छोराको अनुहार देख्दा बा आफू ज्यान त हुन्छ।
बाजे अब मम्मी हुनुहुन्छ, बाजे सानोमा हुर्काउनु त पहिले हुर्काउने बढाउने जुन हामीलाई बाउको माया चाहिन्थ्यो, बुवाको माया चाहिन्थ्यो, त्यति बेला त हुनुहुन्न थियो नि त। अहिले अब आएर जे भयो भने हाम्रो लागि नभए पनि बुवाको लागि बाजेको लागि आइदियोस् भन्न चाहन्छु म। अब मम्मी हुनुहुन्छ अझै पनि, मम्मी यत्रो वर्ष कुरेर बस्नुभएको छ अझै पनि।
त्यो सम्झिँदाखेरि कसैको पनि आङ सिरिङ्ग हुन्छ। किन भन्दाखेरि 30 वर्षको उमेर उहाँको नि लक्क जमानी थियो, आमाको नि ठुलो इच्छा थियो, सपना थियो, त्यो सपना पुरा हुन सकेन।
हजुर हजुर हजुर।
र पनि अरू चाहिँ भए बुढा भोलिपल्ट विदेश गएको बेला फुतै निस्केर चाहिँ पहिला गइहाल्थ्यो। दर्शकबिन, यहाँ अचम्मैको घटना घटेछ, जहाँ चाहिँ यी नानी चाहिँ 2 महिनाको हुँदाखेरि उहाँको बुबा केन्द्रबहादुर लिम्बू आसाम अथवा सिक्किम गएको, सिक्किमबाट अझैसम्म के भयो भन्ने कुराहरू चाहिँ अब तपाईँहरू सुन्नुहोस् है त। उहाँको श्रीमती त्यतिखेर कति वर्षको हुन्थ्यो?
त्यतिखेर 26 साल हौ, कति वर्ष थियो त सर? 53 सालमा
53 साल भनेपछि भर्खरकै उहाँहरू जस्तै हुनुहुन्थ्यो, यस्तै खालको 30 वर्ष पुग्नुभयो।
म 26को हो कि ए त्यस्तै होला। 30 पुगेको थिएँ होला, 30 पुगेको थिएँ।
यस्तो सानसानो तपाईँको छोरा
यो जम्लेहरू नानीहरू दुईजना जम्ले कान्छो चाहिँ बाहिरै छ,
जम्लिया नानीहरू यता
म त बुहारी।
यहाँ बुहारी हो, मैले बुहारी
यता बुहारी हो।
बुहारी मोहिनी।
ए भनेपछि दुईटा छोरी,
तिन भाइ छोरा।
तिन भाइ
3 भाइ छोरा
हजुर।
उहाँको ऊ चाहिँ उता हुनुहुन्छ मलेसिया।
मलेसिया।
कान्छा जमले दाजु
ए भनेपछि सानसानो 2 महिनामा छोडेको बुवाले अझैसम्म घर फर्केर आएन। दर्शकबिन, उहाँको बुवा लास्टै टाइम अथवा छोराले कुरिबसेछ कि अन्तिम साससम्म, होइन अन्तिम सास यहाँ भित्र बसिराख्नु भएको छ अथवा सुतिराख्नु भएको छ।
त्यही हो हाम्रो पनि सर। हजुर, अन्तिम सास पुग्नु भएको छ। त्यही बाबुको कारणले आउनुहुन्छ कि भनेर हामीले बोलेको भनेको।
के अरे नाम तपाईँको श्रीमानको नाम?
केन्द्रबहादुर
यङथाङ।
यो चाहिँ कुन ठाउँ हो?
यङ केन्द्र यो होइन
अहिले यो
होइन हौ, यो चाहिँ
झिल।
शिव 87 8 यासोक टोल
8।
दर्शकबिन झापा जिल्लाको शिव 87 8 नम्बर यासोक टोलमा रहेछ उहाँको घर। अनि यो घर तपाईँले देखिराख्नु भएको छ, हेर्नुहोस् है केन्द्रबहादुर लिम्बू, तपाईँको घर यस्तो छ। तपाईँ जिउँदै हुनुहुन्छ भने सिक्किमदेखि तपाईँ हराउनु भएको भन्ने खालको कुरा छ। सिक्किम आसाममा चाहिँ विशेष गरी चाहिँ विवाह गरेर बस्ने गर्छ धेरै नेपालीहरू,
चिन्डोले ठोकेर राख्छ।
चिम्रोले ठोकेर चिन्डोले। अनि यहाँ म अब कुराकानी गर्छु, भिडियो अन्तिमसम्म हेर्नुहोस् दर्शकबिन। तिनचोरी अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा सबैजनाले माया छ। म देवेन्द्र लिम्बू र यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। सबैभन्दा पहिला म उहाँसँग कुराकानी गर्छु। नमस्ते मम्मी,
नमस्कार, मेरो सरिमाया।
हजुरको नाम? ए तपाईँको श्रीमान 30 वर्ष अगाडि यो घरदेखि निस्केर गएको रहेछ।
यो घर होइन,
यो घर होइन सर, हामी त्यतिकै सुखिममै थियौँ कि, सुखिमदेखि आसाम जानुभएको पो त।
सिक्किममै सबै परिवार सबै सिक्किममै थियौँ हामी सबै।
ए सिक्किममा पो हुन्थ्यो।
हजुर
सिक्किमबाटै गएको हुनुभएको सानोमै।
यहाँ झरेको त 7-8 वर्ष मात्रै।
त्यसो दर्शकबिन, हामी अहिले सिक्किममा छौँ भने जस्तो भइगएको छ नि यहाँ त।
त्यस्तै भएको छ आजभोलि, त्यस्तै भएको छ सर।
त्यस्तै भयो।
ओहो, अनि त्यसो भने त्यहाँदेखि कसरी निस्केर जानुभयो तपाईँको श्रीमान?
त्यहाँदेखि के अब सुखीमा पैसा भएन भन्नुहुन्थ्यो, पैसा कमाउनु जान्छु भन्नुहुन्थ्यो, आसाममा हुन्छ पैसा भन्नु त पैसा अब त्यतिकै उतै भाँसिनु भयो।
लौरी हो कि क्या हो?
लौरी होइन, काठ काट्नुको लागि जानुभएको।
काठ काट्ने लौरी? ए तपाईँ चाहिँ कतिमा के हो तपाईँको नाम?
मेरो जमुना लिम्बू।
ए तपाईँको?
म जेठी, मेरो हरिमाया युङाङ।
ए सँगै जन्मेको तपाईँ पहिलो जन्मिएको?
होइन, म जेठी छोरी, यता कान्छी।
होइन,
हाम्रो बुवा जानुहुँदा चाहिँ यिनीहरू दुईजना जम्ले हो, 3 महिनाको
दुई
कान्छा र कान्छी, कान्छा र कान्छी।
थियो बुवा जानुहुँदा चाहिँ।
उहाँले जन्मेको पनि थाहा छैन होला बुवालाई।
3 महिना हुनुहुन्थ्यो।
देखेको छुइनँ नि मैले त बुवा त।
यसलाई त थाहै छैन।
2 महिनाको 3 महिनाको थियो।
3 महिनाको जे सुत्केरी अवस्थामा छोडेर जानुभएको भनौँ न बुवाले।
ए अनि तपाईँले चाहिँ थाहा छ बुवा अलिअलि
मलाई म कति 8-9 वर्षको त थिएँ, अलिअलि थाहा छ।
कस्तो कस्तो खालको थियो बुवा,
खै अलिअलि थाहा छ, त्यस्तो राम्रो थाहा छैन।
कस्तो खालको थियो भन्नु न?
कस्तो खालको थियो भन्नु खोइ, सेतो सेतो डल्लो डल्लो अनुहार, पेन्टे पेन्टे होचो होचो, त्यस्तै हुनुहुन्थ्यो।
पेन्टे पेन्टे थियो? ए अनि मम्मी त्यत्रो अनि भर्खरको तपाईँ जस्तो उमेर रहेछ, कति वर्ष पुग्नुभयो?
म अहिले कति 33 वर्ष होला।
तपाईँभन्दा भर्खरकी रहेछ मम्मी त्यतिखेर।
हो।
भर्खर।
बिचरा मम्मीले हेर त कति सताएर गयो तपाईँको मम्मीले, होइन? अनि तपाईँको के पो भन्नुभयो नाम?
मेरो हरिमाया योङहाङ।
ए तपाईँको नाम?
मेरो नाम चाहिँ सञ्जय योङहाङ, म माइलो छोरो।
मैले छोरो। तपाईँको बुवाको नाम?
हजुर, बुवाको केन्द्रबहादुर योङहाङ।
केन्द्रबहादुर। तपाईँको
सन्त कुमार योङयाङ।
बुवाले छोड्दा कत्रो हुनुहुन्थ्यो?
म 5 वर्षको थिएँ होला।
आम्मामामामामा, हेर्नुहोस् त अहिले यहाँनिर अब उहाँले कतै नाति भइसक्यो।
यता मेरो छोरो नाति, बाबुको नाति।
केन्द्रबहादुर लिम्बूको बुवा चाहिँ यहाँ अन्तिम अवस्थामा हुनुहुन्छ।
हामीलाई चाहिँ जस बाजे साह्रो हुनुहुन्छ, बाजेको घिरघिरो जस्तै अब भइरहेको छ होइन। अब हाम्रो माया नलागे पनि हाम्रो अब बाजे हुनुहुन्छ होइन। बाजे अब यसो आइदिए हुन्थ्यो, बाजेको केही हो कि भन्ने चाहिँ लागेको छ, त्यही भएर
त्यत्रो 30 साल चाहिँ किन, 30 वर्ष अगाडि चाहिँ किन खोज्नु भएन त?
नखोजेको। अब सानोमा त हामीलाई जुन चाहिने बेलामा चाहिएन, अब भनौँ न जस बुवाको माया गर्ने बेलामा हामीलाई पाइएन। अब बाजे भनेको नि हाम्रो सब थोक थियो, जस बुवा आमा भने जस्तै हामीलाई पनि हुर्काएको थियो होइन। अब अहिले चाहिँ बाजे यस्तो बिराम भएर लास्ट घिरघिरो नै अब बुवालाई देख्ने चाहना थियो कि इच्छा थियो कि, त्यही भएर चाहिँ त्यही भएर खोजेको।
अब तपाईँ कति वर्षको हुनुहुन्थ्यो भाइ?
म त्यति बेला हामी दाइ र म, दाइ 50 साले, म 49 साले, म 50 साले भने 4 वर्ष त्यस्तै 3-4 वर्षको थिएँ।
तपाईँको बुवालाई के भन्न चाहनुहुन्छ जिउँदै छ भने होइन? अब यति वर्ष 30 वर्षमा मान्छे के हुन्छ हुन्छ थाहा त हुँदैन है फेरि, तर मान्छेहरू 65 वर्षमा नि मान्छेहरू फर्केर आएको छन्, के भन्नुहुन्छ बुवालाई?
बुवालाई म त्यही भन्न चाहन्छु दाइ, के भने बाजेको चाहिँ पहिलेदेखि नै के भने
होइन, आएर नबसोस् होइन, अब हामीसँग बस्ने इच्छा नै छैन भने नबसोस्, यत्रो वर्ष त बस्नु भएन। अब बुवा अन्तिम अवस्थामा हुनुहुन्छ हाम्रो बाजे, अब त्यही बाजेलाई उ गरेर अब यसो अब जानु मन लाग्यो भने जाँदा भइगयो, अब छोराछोरी मेरो श्रीमती छ भनेर सम्झेर बस्नु चाह्यो भने हामीलाई पनि स्वीकार छ होइन।
स्वीकार छ तपाईँहरूलाई?
स्वीकार छ, बस्नु मन्जुर छ भने।
बाजेको चाहना चाहिँ के थियो भने पहिले भन्नुहुन्थ्यो क्या, अब जस
त्यो जुम पनि होइन त्यो।
यस्तो के मेरो छोरा बिहानै निस्केर जस्तै अवस्थामा नाङ्गै आएर उभिदिए पनि हुन्थ्यो भन्नुहुन्थ्यो क्या। त्यही भएर खासै बाजे अहिले अन्तिम स्थितिमा हुनुहुन्छ नि त, त्यही भएर फर्किन
बुवा तपाईँको हजुर बुवाको ठुलो इच्छा
इच्छा नै त्यही छ बाजेको। जो पहिले अब त्यति बेला त बाजे तगडै हुनुहुन्थ्यो, राम्रै हुनुहुन्थ्यो, त्यति बेला पनि उसले जहिले भन्नुहुन्थ्यो नाङ्गै बिहान आएर ढोकामा उभिदिए पनि हुन्थ्यो भन्नुहुन्थ्यो क्या। अनि अहिले बाजे यस्तो स्थितिमा हुनुहुन्छ। अब जे भने अहिले बाजेलाई खाँचो भनेको बाउको छ नि त, बुवाको। अनि अन्तिम हजुर अहिले बुवाको यस्तो स्थिति छ।
अन्तिम अवस्था घिर्ती भइरहेको छ, त्यो क्यार नगर्नु।
अनि अरू भन्दा नि अब हामी त अब अहिले छोराहरू छौँ, अब बुहारी ल्याउँछौँ, पछि कस्तो के हुन्छ त्यो पछि नै देखिन्छ। अब मम्मीको म पछि बुढा चाहिने भनेको बुढाबुढी सहारा भनेको त बुढाबुढी हो नि त। म अब मम्मी हुनुहुन्छ अझै पनि, मम्मी यत्रो वर्ष कुरेर बस्नुभएको छ अझै पनि।
त्यो सम्झिँदाखेरि कसैको पनि आङ सिरिङ्ग हुन्छ, किन भन्दाखेरि 30 वर्षको उमेर उहाँको नि लक्क जमानी थियो, आमाको नि ठुलो इच्छा थियो, सपना थियो, त्यो सपना पुरा हुन सकेन।
हजुर हजुर हजुर
र पनि अरू चाहिँ भए बुढा भोलिपल्ट विदेश गएको बेला फुत्तै निस्केर चाहिँ पहिला गइहाल्थ्यो, उहाँ त होइन यत्रो धरती।
हजुर। कति अहिले 29-30 वर्ष पुग्नु यति हामीलाई नै बस्नुभएको छ अझै पनि बाउ आउनुहुन्छ कि भनेर अझै आशमै हुनुहुन्छ। मम्मी पनि बाजे हिजो अस्तिसम्म पनि बाउको कुरा गर्नुहुन्थ्यो क्या, बिहान उज्यालो हुँदा फुत्तै ढोका अगाडि नाङ्गै निस्के पनि निस्केर आइदियोस्, अरू केही चाहिँदैन मलाई भन्नुहुन्थ्यो बाजे। अहिले यस्तो स्थितिमा हुनुहुन्छ बुवा बाजे, खासै बोल्नुहुन्न बाजे अहिले, उयो बोलाइमा त अलिअलि बोल्नुहुन्छ।
अहिले बाजे बोल्दैन, वाक्य रोक्यो, अन्तिम अवस्था रहेछ।
हजुर त्यस्तै हुनुहुन्छ। हजुर हामीलाई अरू केही चाहिएन, यति बुवा निस्कोस् होइन, बाजे बा के हो कि बाजेले यता छोरो कान्छो छोरोलाई देख्न पाउँछु कि भन्ने आश पनि हुन्छ नि त कसैको। त्यही भनेर चाहिँ हामीले तपाईँलाई बोलाएर यहाँ गर्नुको कारण चाहिँ त्यही हो दाइ खास।
दर्शकबिन, यो भिडियो तपाईँले एक सेयर गर्नुभयो भने केन्द्रबहादुर लिम्बू सिक्किममा बस्नुहुँदो रहेछ। यहाँ परिवार सबै परिवार सिक्किमबाट आसाम अथवा नागाहेल भन्ने ठाउँ हुँदी जानुभएको। पक्कै पनि नागाहेल हुनुहुने नेपाली सम्पूर्ण र सिक्किम, आसाम, त्यहाँनिर अञ्चल के अञ्चल भन्छ, के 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 भन्छ, त्यो जति पनि इन्डिया भारतमा चाहिँ नेपाली हुन्छ, यो डङ्कडङ सेयर गर्नुहोस् बा उहाँको परिवारसम्म पुग्छ कि हो। दर्शकबिन तपाईँहरूले सुनिसक्नुभयो होइन, यहाँ चाहिँ केन्द्रबहादुर लिम्बू चाहिँ सिक्किमबाट तपाईँको सिक्किमबाट छुटिएछ। तपाईँको सिक्किमबाट छुटिँदाखेरि चाहिँ तपाईँको अहिलेसम्म आएको छैन। उहाँको बुवा अन्तिम चाहिँ घिरघिर अवस्थामा छ र त्यो अवस्थामा चाहिँ छोराछोरीको आग्रह र पुनः आग्रह के छ भने आफ्नो बुवालाई के अरे एकचोटि हेर्नु आउनु, अन्तिम सासहरू हेर्नु, बुवाले खोजिरहेछ बा उहाँले रुँगेर चाहिँ त्यो सास प्राण नगएको हो कि पर्खिरहेको हो कि भन्ने उहाँको ठुलो आकलन र भित्रै मनदेखि रुइरहेको आत्मालाई पक्कै पनि यो भिडियो सेयर गरेर पक्कै नै सिक्किम, दार्जिलिङ, नागाल्यान्ड, हरेक चाहिँ आसाम होइन, भारतको जुनै ठाउँमा नेपाली बस्नुहुन्छ सबै सेयर गरेर चाहिँ केन्द्रबहादुर लिम्बू जम्लिया छोरा र छोरी लास्टका अनि श्रीमतीको नाम
हजुर, लास्ट।
सरी माया युङयाङ, केन्द्रबहादुर युङयाङ मेरो बुवाको नाम चाहिँ।
सरीमा।
हो। यसरी चाहिँ भन्यो भने तपाईँले पक्कै पनि यो भिडियो सेयर गरेर त्यहाँ ठाउँसम्म पुऱ्याएर उहाँको बुवाले कन्ट्याक्ट गर्नु सक्नुहुन्थ्यो।